सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू, संगठन, हरेक संगठनका संगठन प्रमुखज्यूहरू, सम्पूर्ण विद्यार्थी साथीहरूमा म CEO of Shiksha Sarathi, Hult Prize campus director of Hult Prize at Cosmos College, Cosmos College ambassador of Pustak Pariyojana र vice president of Cosmos literature क्लबको तर्फबाट म दीपक दाहाल नमन प्रकट गर्न चाहन्छु। जब कुनै मान्छेले जन्म लिन्छ, उसँग श्वास त हुन्छ तर नाम हुँदैन। तर जब मान्छेको मृत्यु हुन्छ उसँग नाम त हुन्छ तर श्वास हुँदैन। यही श्वास र नामको बिचमा कसमस कलेजलाई बाटो बनाएर आफ्ना ठुला ठुला इन्जिनियर बन्ने र बिजनेसम्यान बन्ने सपनाहरू बोकेर आज आउनुभएको छ। देशका विभिन्न स्थानबाट आउनुभएको छ। यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। कुनै पनि मान्छे असाधारण हुँदैन, कुनै पनि मान्छे असाधारण हुँदैन, सबै हामी जस्तै हो सामान्य। तर सही समयमा सही निर्णय लिँदै गर्दा कुनै एउटा साधारण मान्छे पनि असाधारण बन्न सक्छ र एउटा कला हो। जसरी तपाईँहरूले सही समयमा कसमस कलेजलाई सेलेक्ट गर्नुभएको छ।
भाइ बस न यार।
र आज म भर्खरै यहाँ गेटबाट भित्र पस्दै गर्दा एउटा सानो बिरुवा ठुलो ठुलो भएर फल फुल अनि ठुलो रुख बन्ने सपना देखेर हुर्किरहेको देखेँ र त्यसैको नजिकै अर्को एउटा ठुलो बिरुवा जहाँ लटरम्म लटरम्म फलहरू फुलिरहेको देखेँ।
हेत्तेरिका।
गर्दा त्यो कुरा अहिले म यहाँ स्टेजबाट हेर्दै गर्दा पनि त्यही देखिरहेको छु, जुन एउटा सानो बिरुवा हुर्कँदै थियो, त्यस्तै हाम्रो फर्स्ट सेकेन्ड सेमेस्टरमा अध्ययनरत भाइ बहिनीहरू ठुला ठुला सपना बोकेर एउटा ठुलो मान्छे बन्छु भनेर हुर्किँदै हुनुहुन्छ। त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। त्यस्तै गरी जो धेरै त्यहाँ मैले अर्को ठुलो रुख देखेको थिएँ जहाँ लटरम्म फलहरू लागिरहेको थियो, त्यस्तै ठुला ठुला फलहरू अब चाहिँ कुनै एउटा कुनै स्थानमा गएर त्यो फलहरूको सौन्दर्यता र फलहरूको महत्त्वको अनुगमन हुनेछ र त्यसमा भोलिका हाम्रा आठौँ सेमेस्टरमा अहिले जो बिदाई भएर जाँदै हुनुहुन्छ यहाँहरूलाई त्यो हेर्दै गर्दाखेरि यहाँहरू देखिरहेको छु र यहाँहरूलाई पनि हामीलाई दिनुभएको मार्गनिर्देशनप्रति एकदमै आभारी छु। र त्यस्तै गरी अहिलेको नेपालको सन्दर्भमा 50 लाखभन्दा बढी युवाहरू विदेशी रहनुभएको छ। यो हाम्रो लागि दुःखको कुरा हो। त्यस्तै हेर्नुहुन्छ भने 253 वर्ष पुरानो देश नेपाल आज विश्व बजारमा कम्पिटिसन गर्न सकिरहेको छैन। यो पनि हाम्रो दुःखको कुरा हो। 8 वर्षभन्दा अगाडि एकीकरण भयो, अमेरिकाभन्दा 8 वर्ष अगाडि एकीकरण भएको हाम्रो देश नेपाल विडम्बना आज विश्व बजारमा एउटा कुनै पनि प्रोडक्ट स्थापित गर्न सकेका छैनौँ। यो पनि दुःखको कुरा हो र हामीले अब यो सबै गर्ने जिम्मेवारी हामीमा आएको छ र यो जिम्मेवारी पुरा गर्छौँ भन्दै यहाँहरूको यति धेरै इनर्जेटिक अनुहार हेर्दा लागिरहेछ कि यो हामी सबैले पुरा गर्न सक्छौँ। नेपालमा भएका विभिन्न स्रोत र साधनहरूको सम्पदाहरूको यदि संरक्षण गर्दै त्यसको सही सदुपयोग गर्न सकिनौँ भने भन्नुहोस्, योभन्दा ठुलो भुल के हुन सक्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। र अन्त्यमा एउटा मान्छेले समयलाई सोधेछ, जहिल्यै म किन हार्छु भनेर समयलाई सोधेछ। समयले भनेछ, दिन होस् या रात, बर्खा होस् या घाम, कहिल्यै पनि म हिँड्न थाक्दिनँ, म जति धेरै हिँड्छु त्यही भएर जित्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हिँडिरहनुहोस्, एक दिन तपाईँको जित हुनेछ। र हिँड्दै गर्दा कहिलेकाहीँ ठेस लाग्न सक्छ, कहिलेकाहीँ लडिन सक्छ, कहिलेकाहीँ बाटो नदेखिन सक्छ। त्यसको लागि इन्टायर कसमस फ्यामिली छ, यहाँहरू नआत्तिनु पर्नेवालामा छैन। सो इन्टायर कसमस फ्यामिलीको तर्फबाट यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु।